आज चाहिँ चैतको 27 गते, यानि कि मेरो जन्मदिन। म धरतीमा रुँदै रुँदै आएको दिन अनि मेरो फ्यामिलीहरू चाहिँ बुवा मम्मीहरू खुसी हुनुभएको दिन। आफ्नो जन्मदिनमा उपहारहरू पाउँदाखेरि त त्यसै खुसी लाग्ने नै भयो, झन् आफूले दिन पाउँदाखेरि चाहिँ मलाई त्योभन्दा खुसी चाहिँ केही पनि लाग्दैन। अनि मैले चाहिँ आज मेरो बर्थडेमा चाहिँ मेरो फ्यामिलीहरू चाहिँ सबैलाई चाहिँ एक गिफ्ट दिएको छु। के के गिफ्ट दियो होला त गाइस, त्यो चाहिँ फुल भिडियो हेर्नुपर्ने हुन्छ है हजुरहरूले। अनि तिम्रो बर्थडेमा त तिमीलाई होइन र गिफ्ट दिने भन्दै हुनुहुन्छ होला, हुन त हो कि, तर मलाई जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, यत्रो बनाउनु भयो, अनि त्योभन्दा गिफ्ट त के चाहियो मलाई त, होइन र? अब यत्रो खुट्टा लगाइदिएपछि अब दिने पालो मम्मी ड्याडीहरूको होइन है, मेरो पालि हो। सो हेलो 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 family, के छ के छ के छ? मेरो चाहिँ एकदम ठिकठाक छ है त, अनि हजुरहरूको पनि ठिकठाक नै होला। अनि आज चाहिँ चैतको 27 गते, कति साथीहरूलाई चाहिँ थाहा थियो, कतिहरूलाई थाहा थिएन। म्यासेज हिजै बेलुकाबाट आउन सुरु गरिरहेको थियो, happy birthday happy birthday happy birthday भनेर। अनि मेरो सबै साथीहरूलाई, टिकटक, फेसबुक, युट्युबको साथीहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। अनि मेरो मम्मीलाई चाहिँ, जसले मलाई चाहिँ जन्म दिनुभएको थियो, मेरो चाहिँ स्पेसल्ली मम र ड्याडलाई, अझै धेरै चाहिँ मम्मीलाई। मम्मी चाहिँ आफू आमा भनेको आमा नै हुन्छ, बाउ आफ्नो ठाउँमा ठिक छ, तर आमा भनेको चाहिँ आफू मरेर चाहिँ हामीलाई जिउँदो बनाएको हुनुहुन्छ नि त। 9-9 महिनासम्म चाहिँ कोखमा राखेर दुध पिलाएर त्यो चाहिँ वर्णन गर्न सकिन्न। त्यो दुधको भाराहरू चाहिँ कहिले पनि तिर्न सक्दिनँ जस्तो लाग्छ, कसैले पनि तिरेर पनि सक्नुहुन्न। त्यही भएर चाहिँ thank you so much, एकदम धेरै धेरै माया छ मेरो मम ड्याडलाई चाहिँ। अनि आज चाहिँ हामी जान लागेको मन्दिरमा पूजा गर्नलाई। म चाहिँ आज बिहानै छिट्टै उठेर अनि नुहाइ धुवाइ गरेर कपडाहरू लगाएर रेडी भएर दाजुभाइ भएर सरर कुद्दैछौँ स्कुटरमा। कति बेलासम्म अब कति लाग्छ पुग्नलाई चाहिँ मन्दिरसम्म, 15-20 मिनट जतिमा चाहिँ पुगिन्छ कि जस्तो लागिरहेको थियो। पुग्न पनि पुगियो, ठ्याक्कै मन्दिरमा पनि आइपुग्यो। बाफ्रे, गाडीहरू त यति धेरै, आज चाहिँ लास्टै टाइट छ होला मान्छे जस्तो लागिरहेको थियो तलको माहौल हेर्दै। मलाई चाहिँ यस्तो भगवान् यो मन्दिरहरूप्रति चाहिँ खासै त्यस्तो विश्वास लाग्दैन, त्यो आफ्नो आफ्नो कुरा हो होइन। 50-50 कि अब लाग्छ भन्ने कि लाग्दैन भन्ने कि अब व्याख्या गऱ्यो भने यहाँ भ्याइँदैन। त्यही भएर चाहिँ मम्मीले जाऊ भन्नुभएको थियो कि आज बर्थडे परेको जानुपर्छ, मेरो लागि भयो भने गइदेऊ भनेर चाहिँ म आएको छु। मन्दिर तलपट्टि आएर चाहिँ पहिले हामी यो टोकरीहरू किनियो, त्यसमा चाहिँ अगरबत्ती अगडम बगडम के के हुँदो रहेछ, प्रसाद सरसाद अनि तोलीहरू चाहिँ आइपुगिन्छ। यता माथि टक्क हेर्नु धोरबराई मन्दिर है यो चाहिँ। यो चाहिँ धोरबराई मन्दिर होइन कि यो चाहिँ लेखेको रहेछ यहाँ, पहिला चाहिँ लेखेको थिएन हामी जाँदाखेरि, अहिले चाहिँ भर्खर विकास हुँदो रहेछ बिस्तारै बिस्तारै। अनि त्यहाँ चाहिँ जुत्ता चप्पलहरू खोलेर, जुत्ता है फेरि चप्पल होइन, फेरि चप्पल लाएर गएको थिएन। अनि त्यहाँ चाहिँ बाहिरनिर गेटमा चाहिँ दुई तिनवटा जति फोटोहरू खिचेर अनि घन्टीहरू टिङ्लिङ टिङ्लिङ बजाउँदै हामी चाहिँ फाइनली आइपुगिन्छ धोरबराई मन्दिर। मान्छे त हेर्नु त यस्तो धेरै हुनुहुन्थ्यो नि, लास्टै भिड रहेछ आज त। धोरबराईको मेन मन्दिर चाहिँ यही हो है त, मेरो पछाडिपट्टिको। तपाईँहरू पनि जानुभएको छ भने थाहा होला, तर पुजारी बाजेहरू त खै कता जानुभएछ, आउँदै आउनु हुँदैन, चिया खान हो कि कता जानुभयो रहेछ, कुर्दा कुर्दा आइरहन्। मान्छेहरू चाहिँ अघि टन्नै हुनुहुन्थ्यो नि त त्यहाँ होइन, पूजा गरेर बसिसक्नु भएको रहेछ कि, त्यही भएर हामीलाई चाहिँ सजिलो होला जस्तो छ, हामी मात्रै।